गुड न्युज आउँदैछ है साथीहरू, अब कहिले भन्नु त्यो चाहिँ
गुड न्युज भन्छ, दियासलाई बहिनी चाहिएन भन्छ। के हो? म त सोध्छु भनेर दियास
भाइ त ढिला भयो भने
हो।
ल भाइ जा, अब त जा खाइसकिसक्यो, टर्न भइस् नि, टर्न भइस् नि।
भ्लगमा म
ए भाइ यसपट्टि करण दिएन हौ। Hello everyone, welcome back to our YouTube channel. आज चाहिँ हाम्रो घरमा चाहिँ स्पेसल मान्छे आएको छ भनेर भन्नु भने चाहिँ को होला भनेर हजुर सोच्नु होला होइन। हाम्रो भाइ आएको छ साथीहरू होइन। अस्ति हजुरहरू सबैजनाको गुनासो थियो नि त, अनि आज भाइ आएछ आइज जसरी भने आइज भनेको थियो कि मैले भाइलाई। सो अनि त्यो कुराहरू
3 दिनदेखि मलाई यहाँ इन्भाइट गरा गरै हुनुहुन्थ्यो। 3 दिनदेखि 84 व्यञ्जन पकाएर खुवाउँछु,
इन्भाइट गराए गरेको थिएँ कि छिटो आइज आइज, यहाँनिर मैले कटी रोलहरू बनाउनु लागेको छु, आइज खानालाई आइज भनेर हिजोदेखि बोला बोलेको थिएँ कि मैले पत्याइरहेको थिइनँ। अनि
ढोका बाहिर कुरिरहेको रहेछु 3 दिनदेखि।
सोनी बुढा चाहिँ बदाम खाइरहेको छैन, बदाम खाएर खाएर घर चाहिँ फोहोर नबनाऊ है, घर यति फोहोर हुन्छ साथीहरू होइन। यो बदामको धुलो के जति सफा गर्दा पनि सफा हुँदैन नि त, पेट दुखाइ धेरै खानु हुँदैन।
मिठो छ नि त, मिठो छ नि त, त्यही भएर खाएको।
कस्तो मिठो छ कि भाइ, के छ त हौ, त पुरै हराइस् त हो।
हजुर ठिक छ हजुर, ठिक छ। आज कहाँबाट दिदीले सम्झेर बोलाउनु भयो भगवान्।
के लिएर आइस् कापे? भाइलाई खाजा लिएर आइदिएछ त साथीहरू। यहाँनिर दिदीको माया, बिचरा भ्याइ नभ्याइ दौडी दौडी गएर भाइलाई चाहिँ आज चाहिँ खाजा खुवाउनै पर्छ है भनेर चाहिँ काव्यले
यहाँ मान्छे बित्तिकै के गर्नु, भाइ गएको 2 बजे, हामीले खाजा खाएको 6 बजे, बाहिर पठाउनु बित्तिकै खायो भनेर जस्तो भयो नि त।
ल ओ my God, मैदाको पो लिएर आएको काव्य, मैदाको पो ल्या, आटाको पनि पाउँछ त।
गाह्रो छ। के को त खोइ म त हेर्न कस्तै लिएर यस्तो गऱ्यो यार,
चाहिँ यति फिर्ता आयो। ए राख्नु राख
कहाँ राख्नु हो मसँग खै।
ल, पैसाहरू त साथीहरू 1000 रुपियाँ लिएर गएको काव्यले, यति लिएर आइज चाहन्छु पैसाहरू। ल बेबी, अब कटी रोल खाने आस कायांस। आज स्कुलमा के पढ्यो बेबी? कपिर क पढ्यो?
खाजा के खायो काहीँ?
मेरो छोरा खाएर सुताइदिइहाल्नु त फेरि।
खाजा के खायो?
यो चिसो चाट्ने हुन्छ, चिसो चिसो। मेरो छोरा चाहिँ खोकी लागेको थियो।
खोकिरहेको छ कायोलाई चाहिँ सन्चो छैन साथीहरू होइन। दियान्स के खान्छ बेबा? के भनेको कायांस? सो साथीहरू, म चाहिँ आज कटी रोल बनाउनु लागिरहेको छु होइन। बुढाहरूलाई कटी रोल खानु मन लाग्यो अरे, त्यो भएको चाहिँ अब यहाँ कटी रोल बनाउनु लागिरहेको छु। मासु फ्राई मजाले मासु फ्राई गरेर रेडी गरेर भयो त
यतिकै हुन्छ, त्यो अझै कुच्याउनु
सुजलाई नै मैले कटी रोल बनाउनु सिकाइरहेको छु कि अब फेरि के अरे अब पछि एक्लै बस्नु पऱ्यो भने बनाउनु नआउला। अनि सो सुजलाई नै बनाउनु सिकाइरहेको छु अलिकति खानेकुराहरू होइन। सबै काम सिकेको राम्रो नै, सबै काम छोरी मान्छेले गर्नुपर्छ, भान्साको काम भनेर कहाँ लेखाएको छ साथीहरू होइन। भान्साको काम पनि छोरा छोरी सबैले जान्नु पर्यो, सिक्नु पर्यो हुन्छ।
हुन्छ, यतिकै अझै कुच्याउनु।
सबै सकेसम्म सबै काम जानेको राम्रो नि, छोरा छोरी बुहारी सबैले।
अब गाइस, अब म खास अब मेरो हातले त्यस्तो बनाउँछु भनेर सोचेको थिएँ। अब मेरो भातले एकदमै खुसीको भएको चाहिँ बुढाले बनाएर चाहिँ। सो म चाहिँ अब काइलाई सुताउनु गइरहेको छु साथीहरू। काई स्कुलबाट भर्खर आयो होइन, ऊ चाहिँ एकदमै टायर्ड भएर आउँछ, थाकेर सुत्न खोज्छ। अनि त्यो भएर उसलाई सुताउनुमा गएँ साथीहरू। पाक्दै गर्छु म खाने बेला ठ्याक्क आइपुगिहाल्छु। दिदी तेल सेल नल्यायो।
त्यही नै हो साथीहरू, अब हाम्रो चाहिँ यहाँ त्यही हो। अब दिनचर्या यत्तिकै बितिरहेको छ कि अब घर बस्यो भने चाहिँ के गर्ने के गर्ने, त्यो खाने बस्ने सुत्ने बच्चालाई हेर्ने त्यही भइरहेको छ आज चाहिँ हाम्रो कामै होइन। यसो बच्चालाई काम सिकायो, हरायो करायो, यत्तिकै टाइम पास भइरहेछ हाम्रो चाहिँ आजकल। भाइ यहाँ देखा त खतरा भएको चिकन चाहिँ होइन, नदिनु है नि सब धुवाले हुन्छ। यो हाम्रो यस्तो चिकन चाहिँ यस्तो दामी भइसकेको छ होइन। रोटी भएर चाहिँ एकदमै सजिलो भइरहेको छ होइन। अब बेलेर बस्ने फुर्सद हुँदैन नि त, अनि यो प्याकेटको रोटी भएर चाहिँ एकदमै सजिलो पनि, मिठो पनि कस्तो छुट्टै मिठो छ क्या। अनि मलाई चाहिँ एकदम मनपर्छ होइन, कति खान्छु क्या म चाहिँ है, 3-4वटै खान्छु कि। त्यो तेल तात्यो हाम्रो, तेल तातो साथीहरू। कति धेरै छ क्या यसमा चाहिँ, कति धेरै पिस रहेछ क्या फेरि। म त्यो अर्को उसमा चाहिँ 4-5 पिस मात्र हुन्छ नि त। यसमा यो मैदाको लिएर आएर ट्राई गर्नु पऱ्यो भने मैदा त खासै खाँदिनँ, आटाहरू खान्छु म चाहिँ।
त्यो खोल्नु सकेको कसरी रोटीहरू
अनि फेरि काबेले फेरि झोकेर मैदाको पो लिएर आएछ, ठिकै छ।
सब्जीले दाना लगाउँदैन दाना।
चिम्टा साथीहरू चिम्टै हरायो नि, बुढाले भाँचेर कता पुऱ्याइदिए पुऱ्याइदिए है। चिम्टा चाहिरहेको छ, चिम्टै छैन भने। के भनेको बेबी, के भनेको? खोल्ने त्यो नखोल्ने बेबा, त्यो नखोल्ने नखोल्ने नखोल्ने। ऊ त्यहाँ नानुले के गरेको छ? नानु के गरेको त्यहाँ त? नानु के गरेको बेबी, के गरेको नानु? नानुले त्यहाँ हेर्दा त्यो नखोल्ने नि बिग्रिन्छ क्या, एकचोटि खोल्यो भने बिग्रिन्छ सानो। भाइ खोल्दै खोल्दै, भाइ खोल्दै खोल्दै, मामा खोल्दै ल, मामा खोलिदेऊ,
खोल्देऊ त्यो कसरी खोल्ने?
खोल्दै त ल। दाँत भाँच्यो मामाको, दाँतै भाँच्यो।
खै कसरी खोल्ने? ल खोल्ने देखाउ त, कसरी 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 खोल्ने हो?
कसले देखाइदियो बेबा?
खुल्दैन तै। खै गर गर आउँदैन मलाई त। ला खै ऊ यहाँ छ त खुलेकै खुले।
ऊ त्यहाँ खुल्या त।
फेरि यसरी लाउने, यसरी लाउने।
चिम्टा नभएर तनाव भएछ हौ आफूलाई फेरि।
धेरै स्टक छैन, दिन्छ कि दिँदैन होलसेल भनिरहेको
साथीहरू हामीले यहाँ रोटी बनाइरहेको छ, अब रोटी तात तात नै मिठो हुन्छ नि त।
महँगो महँगो गरेर दिने खालको भाँडा पनि त्यहीँबाट भए पनि ल्याउनु पऱ्यो।
साथीहरू हाम्रो भाइ बिचरा काम दौड धुपले गर्दा बिचरा दुब्लाएर हेरि नसक्नु भएको छ।
फर्स्ट टाइम दिदीहरूले बनाएको कट्टी रोल चाख्यौँ। कताबाट हो,
भाइ यता बस। अझ केचप रहेन रहेछ कि, म त केचप छ होला भनेर ल्याएन नि त, यादै भएन।
के चाहिँ सस लगाइरहेको छ।
कताबाट खाने? जताबाट खाँदा नि हुन्छ कि स्पेसिफिक मासु त
जताबाट खाना नि हुन्छ भाइ, मासु कताबाट आउँछ।
होइन, जताबाट खाए हुन्छ।
दुइटैतिर खाइन्छ।
सुजु तिनीहरूलाई हेर न, केचप अरू केचप चाहिँ हाल पाएँ।
कसले सिकायो यस्तो बनाउन? खै म हुँदा त कहिले बनाउने थियो त यस्तो
त हुँदै बना।
अस्ति भाइ अस्ति बनाएँ मैले, माटो पर्छ यार। साथीहरू अस्ति भाइलाई पनि बनाएर खुवाउँथ्यौँ हामी, खान्थ्यौँ होइन। धेरैजनाको चाहिँ सोधिरहनु भएको छ होइन, अब भाइ केही मनमुटाव भएर छुटेको हो भनेर सोधिरहनु भएको थियो होइन। त्यस्तो केही होइन साथीहरू।
भुटान भुटुल पारेर गएको।
भाइ यो भाइ क्लियर गरिदियो कुरा।
हो कतिजना हामीलाई दिदीबहिनीलाई गाली गरिरहेको छैन हो मान्छेहरूले, के गर्नु।
धेरैजना चाहिँ अब
हुन त अब अस्तिको भ्लगमा पनि अब बिचरा भाइलाई भोको त पठाएको होइन, हामी त खास साँझमा खाएको हो नि होइन।
म त काम गर्छु कि क्या हो,
अब भ्लगमा चाहिँ एकैचोटि भाइलाई पठाएपछि खाएको जस्तो देखेँ क्या, भाइ गएपछि खाएको जस्तो देखेँ होइन। भ्लगमा सबै कुरा देखेको कुरा साँचो हुँदैन क्या साथीहरू, कतिपय कुरा टाइम टेबल फरक हुन्छ, कतिखेर खिचेको भिडियो कतिखेर हालिन्छ, सो त्यो कारणले गर्दा मिसअन्डरस्ट्यान्डिङ हुन्छ।
म त्यहाँ काम गर्थेँ नि त।
सो प्लिज यस्तो मिसअन्डरस्ट्यान्डिङ नराख्नु होला, दाजुभाइ दिदीबहिनीमा यस्तो भेदभाव हुँदैन होइन। त्यो पनि हाम्रो प्यारो एकलौता भाइ हो होइन, हाम्रो भाइको प्रति अब माया कति छ भन्ने कुरा त त्यो छाती चिरेर अब त्यो रामले सीता देखाए जस्तो
रामले होइन हनुमानले,
हनुमानले कसको फोटो देखाए,
राम सीताको।
रामसीताको
ए राम सीताको देखाएको मिल्दैन साथीहरू, हामी त मान्छे पऱ्यौँ होइन, त्यसरी देखाउनु मिल्दैन। अब माया त छ नि हो साथीहरू, हाम्रो भाइ भनेको त हाम्रो दुःख सुखको साथी हो होइन, हाम्रो दुःख पीडा पर्दा हाम्रो भाइ हाम्रो साथमा थियो। सो हाम्रो भाइलाई हामीले कुनै कुरामा छुट्याउने होइन, माया नगर्ने भन्ने चाहिँ हुँदैन गाइज। प्लिज यो माइन्डबाट निकालौँ कि हाम्रो माइन्डमा पनि नेगेटिभ नपारौँ।
नेगेटिभिटी नफैलाइदिनु होला।
पहिला अब मेरो काम यतै हुन्थ्यो, काममा जान सजिलो भएर यहीँ नजिक बसेको थियो। अब अहिले काम ऊ पल्लो भित्ता छ, त्यहाँबाट उताबाट सजिलो हुन्छ। त्यही भएर म चाहिँ यहाँ मिलिक्क आउँछु, मिलिक्कै जान्छु क्या धेरै जस्तो।
सो गाइज अनि उसको अनि भाइ एकैछिनमा आउने जाने गर्छ नि त, अनि फेरि बच्चाहरूले पनि भान्जा भान्जीले पनि बिर्स्यो भन्दैन हुन्थ्यो। भान्जा भान्जी त अब बच्चा त हो, अब जोसँगै बस्यो उहीसँग माया हुने त हुने साथीहरू। अनि अब अहिले सुजनसँगै छ, सुजनसँग अट्याच छ। पहिला भाइ थियो, भाइसँग लपक्कै थियो होइन, त्यस्तो हो कि बच्चाहरू। अब बच्चाहरूसँग त
मसँग कान्छी मात्रै मान्दैन, दुइटा भन्दाले
दुइटा त लपक्कै हो, अब दुइटा चाहिँ लपक्कै यस्तो हुन्छ कि साथीहरू, फेरि भाइ दिउँसोको टाइम आउँछ नि, बच्चाहरू एकदम सुत्ने टाइममा, अनि भर्खर सुतेर उठेको टाइममा पर्छ नि, त्यतिखेर सुतेर उठेको बेलामा कोहीसँग मान्दैन, अनि सुत्ने बेलामा झगडा गरेर कोहीसँग मान्दैन, त्यो बिचको बेलामा आउँछ कि भाइ। अनि त्यही भएर भान्जा भान्जी अलि दूर दूर भएर आउँछ होइन। सो नत्र भए भान्जाहरू दुइटा त एकदमै छ, भान्जी मात्रै अलि मान्दैन होइन। अनि अरू कुरा भनेको मैले क्लियर गरिदिएको भिडियोमा, कतिलाई फेरि मनमा चुकचुक परी परी किन भिडियो हेर्दाखेरि अब मनमा अब हामीलाई लिएर नराम्रो कुरा किन पार्नु भनेर चाहिँ क्लियर गरिदिएको चाहिँ उहाँहरूको
होइन, यो कुरा चाहिँ धेरैजनाले सोधिरहनु भएको थियो नि त। अनि अब धेरैजना सोधिरहनु भएको थियो नि त, अनि तिनीहरूले अब यस्तै छुट्याउँदो रहेछ, त्यही भएर भाइ टाढेको होला भनेर कतिजनाले सोधिरहनु भएको थियो होइन।
हो भाइ। होइन है साथीहरू, हामी आफू नखाइ नखाइ नै हाम्रो भाइलाई दिने मान्छेमा पर्छौँ होइन, त्यस्तो आफ्नो भाइलाई छुट्याउनु कुरा हुँदैन।
बनाइदिन्छु भनेर हुनुहुन्छ, तर टाइम मसँग हुँदैन, त्यो भएर म भागिहाल्छु कि आउँछ आउनु तासै म प्रायः म निस्किन लागिरहेको हुन्छु बाटो बाटै, तर नि अब भान्जा भान्जीलाई हेर्न मन लाग्छ अनि यसो फुसुक्क पसिहाल्छु काम पर्दाखेरि, यतातिर आउनु पर्दाखेरि पसिरहेको हुन्छ।
भाइको काम।
आज पनि म न्युरोडतिर आएको थिएँ, आधी घन्टा त्यहाँ लेट हुने भयो, अनि त्यो भएर यसो भेटेर जाउँ न भनेर यताको त्यही भएर पनि मेरो नि भ्लगहरू आएको छैन, म अलिक बिजी बिजी नै छु।
भाइको नि आजभोलि एकदम काममा बिजी छ साथीहरू, त्यही भएर भ्लग पनि छुटिरहेको छ भाइ।
दिदीहरू पनि अब बिजी नै हुनुहुन्छ।
अनि अर्को कुरा तेरो लभ लाइफ चाहिँ कस्तो भइरहेको छ?
खा खान्छ। अहिले पनि हतार छ होइन, जान्दैन भने त होइन, पहिला खाएर जा भनेर कराएको।
आज चाहिँ जसरी पनि खानै पर्छ भनेर होइन, भाइ चाहिँ जहिले आत्तिएर आउँछ आत्तिएरै जान्छ बिचरा।
म एउटाले पुग्छ
मेरो भाइ दुब्लाइसक्यो, के गर्नु, माया लाग्छ नि, के गर्नु अब, माया लागेर पनि भएन, अब आफ्नो काम त गर्नै पर्यो। हेर्नु साथीहरू,
भाइ हालेर खा
भयो, मलाई त एउटाले पुग्छ
दुःख गर्नै पर्यो, दुःख नगरे सुख हुँदैन।
खा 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 खा, यत्रो त
पुग्छ।
एउटा खानु त
सो त्यही नै हो, दिदीहरूलाई चाहिँ केही नभनिदिनु होला, बिचराको सानो मन छ, रातभरि रोएर सुत्न नसक्ला,
मैले त हाम्रो भाइले बुझ्छ क्या साथीहरू, अब के भन्नु हाम्रो
डिप्रेसनको शिकार होला मेरो दिदीहरूले।
होइन डिप्रेसनको शिकार त के हुनु होइन, त्यो पनि कतिजनाको मनमा लागेको कुराहरू होइन, भिडियोमा सबै कुरा देखिँदैन, कतिपय भिडियोमा अब सबै कुरा खुलाइँदैन पनि, अनि त्यो कुराले गर्दा
होइन। अब मान्छेहरूलाई अब त्यस्तो देखाउनु पाउँदैन, देखाउनु पनि पाउँदैन। अब कतिजना चाहिँ अब त्यस्तो नेगेटिभ सोचिरहनु भएको छ नि त। अनि अब यो कुरा चाहिँ आज
काव्य दिव्या कति धेरै स्वार्थी भनेर हुन्छ नि मान्छेहरूले होइन। अब त्यो कुरा अब सबै कुरा देखाइँदैन साथीहरू, बिहाइन्ड the क्यामेरामा कुरा भएर अनि छुटेको पनि हुन्छौँ हामी होइन, कतिपय कुराहरू पर्सनल कुराहरू भिडियोमा देखाइँदैन।
भेनाजुहरूसँग नभेटा झन् म कति भएको आज सङ्कल भेनाजु कति महिनापछि देखेको, विगल भेनाजुलाई नदेखाएर कति महिना भइसक्यो।
ए सङ्गमसँग त भेटेको कति भइसक्यो साथीहरू, माया भनेपछि चाहिँ मनमा हुन्छ होइन।
दिउँसो कोही हुँदैन, सुत्ने बेला हुन्छ सबको। पहिलो म झ्यालबाट हेरेर पनि फर्किन्छु, सुतिरहेको हुन्छ, केही डिस्टर्ब गर्नु भनेर।
साँच्ची हो र अरे नै।
हो,
सो साथीहरू माया भनेपछि चाहिँ मनमा हुन्छ क्या साथीहरू, अब देखिँदैन सबै थोक देखाइँदैन पनि भिडियोमा होइन। आफ्नो मान्छेहरू भनेको चाहिँ यसरी बुझ्ने अन्डरस्ट्यान्डिङ हुन्छ होइन। अनि अब कतिपय कुराहरू भ्याइँदैन, देखाइँदैन, अब बिहाइन्ड the camera पनि भइरहेको हुन्छ, अनि अब कल भइरहेको हुन्छ।
माया के भन्छ र, माया नजताउने मान्छेले झन् धेरै माया गर्छन् कि।
हो कि साथीहरू, यस्तो हुन्छ। हाम्रो भाइले नि यति धेरै माया गर्छ होइन, अब आएपछि भान्जा भान्जी माया गरेर भेट्न आउँछ उहाँदेखि। सो हामीलाई चाहिँ अब मनमा हाम्रो भित्रबाट केही पनि छैन। अब भिडियो हेर्नेहरूलाई चाहिँ अब कतिजनाले चाहिँ मिसअन्डरस्ट्यान्डिङ भएको भएर चाहिँ हामीले अब क्लियर गरिदिएको हो आज चाहिँ होइन। सो गाइस त्यही नै हो, अब हाम्रो भाइलाई खाना नदिएर हाम्रो म दिदीकोमा आउँदिनँ भनेर त गएको होइन नि त होइन साथीहरू, अब उसलाई थाहा छ नि त।
मैले त्यो मजाकमा भन्दै थिएँ होइन, मैले भ्लगमा चाहिँ मजाकले भन्दै हो होइन, म आफै बस्दै बसिनँ, बस भन्दा भन्दा नि बस्न पाइरहेको हुँदैन, त्यही भएर नि हो। त्यो सब मजाक हो, म जिस्किरहेको हुन्छु दिदीहरूलाई, जिस्केर भनिरहेको छु।
हामी पनि एकदम फाडुङ फुडुङ भन्छ नि, अब कतिजनाले अब कस्तो रुड काव्या, कस्तो रुड दिव्या भनिरहनु भएको हुन्छ है कतिजनाले।
अब म आउनु पऱ्यो भने अगाडि म खाना बनाउनु मासु पकाउनु भनेर अर्डर दिएर नै आइरहेको हुन्छु कहिले।
सो हाम्रो चाहिँ त्यस्तो हुँदैन कि साथीहरू। अनि अब आफ्नो मान्छेमा त्यस्तो हुँदैन पनि, अब त्यस्तो सानो सानो कुरालाई लिएर कोही बस्दा पनि बसिँदैन। त्यो हो। अब भिडियो हेर्ने हाम्रो भ्युवर्सहरूलाई चाहिँ कति अब मनमा लाग्छ, किनकि कतिजनाले भाइलाई मन पराउनु हुनुहुन्छ, कतिजनाले दिव्यालाई मन पराउनु हुन्छ, काव्यालाई मन पराउनु हुन्छ, सायद थोरै नै छ। खै मलाई त मेरो तारिफ कसरी गरेर सुन्दिनँ।
अझ काव्यालाई मन पराउने जतिले काव्या काव्या कमेन्ट हानिदिनु पऱ्यो, धेरै चित्त दुखायौँ।
खै अब त काव्यालाई त खालि नराम्रो भन्यो भने त सुन्छ है, म बाडाङ बुङ भनिदिन्छु नि त। अनि अब मान्छेहरू रुड भन्ने बोल्ने मान्छेहरूलाई चाहिँ फेरि मान्छेहरूले मन पराउँदैन, किनभने आफ्नो रुड गर्ने बानी छ। अब बोली पनि यस्तै छ
एउटा
भयो मलाई त
होइन, फाङफुङ भन्ने बानी छ, के गर्नु।
एउटा खानु,
त्यो बाहिर धेरै हिँडेर ग्यास्ट्रिकले पेट
एउटा खाजा भाइ, अब कहिले आउँछस् कहिले, के गर्नु।
एउटा खानु, यत्रो त
भयो। अहिले पनि एउटा खाएको त।
खानु एउटा।
ल साथीहरू, म चाहिँ
साथीहरू अब छिटै हाम्रो माइलो दाई पनि आउँदै हुनुहुन्छ काठमाडौँमा। अब माइलो दाईलाई पनि हजुरहरूलाई भ्लगमा देखाउनेछौँ।
तपाईँहरू चाहिँ बिस्तारै खानु होला, म चाहिँ अब लाग्छु होइन।
रोटी खान आऊ त तातै।
अब चाहिँ गएको गाइस, राम्रोसँगले बस्नु होला, मन नदुखाउनु होला।
कति धेरै मेहनत गर्छ हाम्रो भाइ, के भनौँ बिजनेसम्यान भाइ।
भाइ बिजनेसम्यान भए त्यही भएर टाइम छैन।
कामको भाग दौड छ क्या यसको चाहिँ लाग्छ।
पहिला बेरोजगार हुँदाखेरि बिहानदेखि बेलुकासम्म लन्डन लन्डनै हुन्थेँ।
सुजु कसो बोलेको केटा
सुजु फोनमा बिजी।
पछि मामाको हेलो मामा पनि छैन, हाइफाई मामा पनि छैन।
भाइ, अब तँलाई गुड न्युज सुनाउँछ हौ साथी, त्यसलाई गुड न्युज सुनाउँछ। अब त्यो चाहिँ अब हामीले प्राइभेटमै राखेको साथीहरू होइन, गुड न्युज आउने चाहिँ साथीहरू अब कहिले भन्नु, त्यो चाहिँ अब घर सरेपछि चाहिँ भनौँला है है काव्य।
बाफ्रे बाप, मैले ए म भन्छु भनेर एक दिन आएर भन्छु भनेर सोचिरहेको थिएँ।
के के है
गुड न्युज भन्छ, दियासलाई बहिनी चाहिएन भन्छ, के हो? मैले सोध्छु भनेर त्यहाँ
भाइ, तर ढिला भयो भने
हो।
यो कुरा चाहिँ सत्य होइन, खुलाइदिइहालेँ फेरि भाइको खुल्दुल खुल्दुल पेट भएन आउने छोडा भाइ फेरि भान्जा भान्जी धेरै भयो भन्दा।
साथीहरू त्यो चाहिँ अब हामी घर सरेपछि सुनाउँछु।
बाँकी कुरा नेक्स्ट भ्लगमा।
ल भाइ जा, अब त जा, खाइसकिसक्यो, टर्न भइस् नि, टर्न भइस् नि।
म चाहिँ हेलमेट हेलमेट कहाँ कहाँ
ए भाइलाई यसमा स्पष्टीकरण दिएन हौ, यतिकै बिचरा भाइ त भित्रभित्र बेला आउँदैन पिचको भान्जा भान्जी धेरै भयो भन्छ कि भाइले।
के होइन सरप्राइज कहाँ भन्नु त,
अब फेरि सरप्राइज दियो भने त म आउँदिनँ भनेर भाइले फेरि।
जा भाइ पछि भनौँ न तँलाई।
यस्तो हो कि सुरु बच्चा हुँदाखेरि खुसीले आकाश छोथ्यो मनले, सेकेन्ड बच्चा हुँदा बादलसम्म त छोथ्यो, थर्ड बच्चा हुँदाखेरि घरको धुरीसम्म छोथ्यो होला, अब फोर्थमा त हस्पिटलै कुरा नबुझ्ने हो। एकचोटि भेट्न चाहिँ आउँछु अनुहार।
जिन्दगी ल ल जा मामा जानु भयो कान्छी चुरो, मामा जानु भयो। तिमी चाहिँ मामासँग किन डराएको त? मामा किन डराएको त? मामा हो नि त यार।
हेर त प्यारोटले हेरिरहेछ, प्यारोटले हेरिरहेछ। अब सुजुको फोनमा बोल्ने कामै सकिँदैन, के गर्नु साथीहरू? यहाँ ढोका लगाएर यसरी बोलेर बसेछ, अब म के गर्नु? अब कन्टिन्यू गरोस् होइन, हामी खाँदै गर्छौँ, सुजुलाई राखिदिन्छौँ। अब यो चाहिँ तातो त मिठो हुँदै, अब यो सुजुन बादलले अब कहिले सकिनु, उसको त फेरि 1 घन्टा कुरा हुन्छ साथीहरू, के गर्नु? आजभोलिको कुराहरूको कुरा बुझ्नै गाह्रो छ, के गर्नु? ल दिदी अब हामी चाहिँ खाँदै गरौँ, त अब कुरेर बस्ने चलन छैन हाम्रो।
तातो खानु नि त।
यो त सेलाएको मिठो हुँदैन नि त फेरि। केचप मिस भयो कि केटी?
केचप पनि छैन, त्यो पनि छैन, कति कुरा छैन कि साथीहरू। अब हामी चाहिँ सादै खान्छौँ कि अब।
अब जस्तोमा नि म्यानेज गरेर खाने मान्छे भयो भने चाहिँ, पर्फेक्ट नचाहिने मान्छे हो भने चाहिँ यस्तै हुन्छ नि साथीहरू।
सेलाइ त रोटी साथी सुजनलाई बोलाउनु पर्छ हौ कापी, बरु कुरा अब भोलि पर्सि गर भाइ, खा अहिले भन्नु पर्यो।
हाम्रो अगाडि कुरा गर्दा नि हुन्छ त हो, केटाहरूले के कुरा गर्छ न ढोका लगाइलाई चाहिँ म त्यही बुझ्दिनँ हो।
त्यही केटाहरू
यता हो यता
रोटी खानु आऊ सेलाइसक्यो, रोटी खानु आऊ सेलायो।
म कलमा बोल्दैछु अङ्कलसँग, अङ्कल र मरौँ भाइ।
खाँदै बोलाउनु, सेलायो मिठो हुँदैन।
हजुर
खाँदै बोलाउनु
ए यहाँ खाजा खानु मात्रै
खाँदै बोल्दा नि हुन्छ, हामीले सुन्ने खालकै गफ भएछ, हामीले अगाडि गर्दा पनि केही फरक पर्दैन।
होइन, अङ्कलसँग हो।
सो हामी चाहिँ धमाधम खाजा खानुतिर लाग्यौँ साथीहरू। दाइको ब्याग बोकेर कता हिँड्ने भाइ चाहिँ फेरि?
खै स्कुल जानु र लाएर अलि फेरि यहाँ तिनवटा बुढा बाउसँग झुन्डेर झुन्डेर झुन्डेर।
ए शिव के गरेको?
छोड्दै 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 ड्याडीलाई छोड्दै। कता कता हो बच्चाहरू?
आऊ लु दिया आऊ।
रिसाएको?
भाइ कि के?
डल्लु कहाँ हो रिसाएको छोरा? आओ आ मेरो गोलुवा।
बिचरा पड्किहाल भनेर
अनि एउटा
कस्तो एउटा हातले तान्थे यत्रो मुखले
त्यस्तो नगरौँ न, अस्ति दिन डक्टर भनेर सुनेन त्यो एउटा त्यस्तो नगर्नु हेर, त्यसको वेट छ क्या एउटा मात्र हात त्यस्तो नगर्नु न।
भयो कान्छी त के झुन्डेछ त अनि भयो झार्दिने उसले झार्दिने के भएछ हो हेरो।
ए बच्चाहरू कहाँ चाहिँ लड्यो रे? कहाँ लड्यो?
साँच्चीकै एक्लै एक्लै घर आउनु त यस्तो हाल हुने त बाबाहरूलाई चाहिँ।
बाबाहरूलाई होइन, आमाहरूलाई चाहिँ यस्तै हुन्छ। आमाहरूलाई त हो मरुन बाँच्नु पाउँछ, बुढाहरूले त नि झुन्डेर झुन्डेर हो ए यस्तै हुन्छ। हाम्रो त रुनुकै हाँसो हुन्छ। दियो
खोइ बाबा खोइ कहाँबाट हुन्? बचाऊ बचाऊ।
ए ऱ्याबिट बोकेर लिएर आइफेरि ऱ्याबिटलाई नछोड्ने भयो अब फेरि।
यो गरेर
त्यो ऱ्याबिट अब यिनीहरूले बस्न दिन भए पो शान्तिले। छोड्दैन छोड्दै छोड्दैन छोड्दै आछु हुन्छ तिनीहरूलाई, आछु हुन्छ। छोप्दै छोप्दै हो त्यहाँ राखेर छोप्दै।
ताते गरेर ताते गरेर ताते गरेर त मम्मीले देखाइदियो त।
के गर्छ है बाउ फेरि? के भयो भाइ डराएको? बाबु डरायो? त्यो के हो त्यो? दियो खै छोरा ऱ्याबिट खै
मेरो छोरा मिलाएर हेल्प गरिराख्यो कि मामुलाई यहाँ।
मिलाएको?
मेरो छोरा कति ट्यालेन्ट छ अहिले।
मामुलाई हेल्प गरे हो? ए
मिला सानो उता गरौँ ल।
टपरेका भने
मिलाउ छोरा, मिलाउ मिलाउ। त नाग लाउनु हेल्प गरिरहेछ मामुलाई। लु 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 लु
गर्छ, म कहिले काहीँ एक्लै भएर आउँछु, तन्दा उता यता म उता मिलाइरहन्छु, तानेर समातिदिन्छु मेरो छोरा।
बेल बेलुकीदेखि सानो
बाबुसँग बल खेले गरे ल है।
नक्कली।
यसरी हो उठिने त। ल हिलो।
कहाँ
Subscribe now and press the bell icon. Never miss an update.